नमस्ते, म रामकृष्ण परियार। म अहिले चाहिँ लमजुङ राइनस नगरपालिका वडा नम्बर 3 टिमुरेको यो मजो भन्ने ठाउँमा छु। हाम्रो चाहिँ यहाँ रोपाइँ धम्माधम सुरु भएको छ। म पनि रोपाइँ गर्न आएको। हिजो चाहिँ रोपेँ अलिकति, अब यहाँ रोप्नु बाँकी छ। र यहाँ पुल बनाएको छ। यो चाहिँ मेरो खेतमै छ क्या यो पुल। अब पुल खेतभन्दा माथि चाहिँ यस्तो किसिमको यो टक्क यत्रो खेत छ, यत्रो खेत छ। यो चाहिँ मेरो छिमेकीहरूको खेतहरू हो। यत्रो खेत छ हेर्नु त, यत्रो खेत रोपिसके। रोपाइँ चाहिँ सुरु हुँदै रहेछ, केही आपत्ति छैन। हाम्रो साउन रोपे पनि हुन्छ। म अब पुलमा जान लागिरहेको छु, पुल पनि देखाउँछु म। र यहाँ यो चेपे नदी चाहिँ मेरो ठ्याक्कै खेतैसँगै छ क्या। अनि माछा मार्न यताउता यो जम्मै यसमा माछा आउँछन्। यो तल धमिलो भएपछि यहाँ माछा आउँछन्। अनि जम्मै गाउँलेहरूले माछा खान्छन्, यहाँको मान्छेहरूले। यो माछा खाने ठाउँ पनि हो है मेरो गाउँ। र अब म यहाँ पुल बनाएको छ, अनि पुलमा जान्छु, पुल पनि देखाउँछु। वारिपारि पहिला थिएन, एकदम गाह्रो थियो। हामी चाहिँ यो चेपे चाहिँ तरेर जान्थ्यौँ, यो बर्खा भए पनि यो चेपे तरेर जान्थ्यौँ। अहिले पुल भएर एकदम सजिलो भएको। गोर्खा र लमजुङको सिमाना यो उता पारिपट्टि चाहिँ गोर्खा भयो, यो चाहिँ यता चाहिँ हाम्रो चाहिँ यो चाहिँ लमजुङ भयो। त्यस्तो छ। यो रमाइलो रमाइलो ठाउँ छ हाम्रो गाउँ। यो राइनस नगरपालिका हो हाम्रो चाहिँ, वडा नम्बर 3 पर्छ। यो पुल चाहिँ मेरै खेतबाट चाहिँ बनेको पुल हो। यो जिप चाहिँ मेरै खेतमा पर्छ। यो पुल उता उता गएपछि गोर्खा भयो, यो यताको यो जिप चाहिँ लमजुङ भयो। मेरो खेत चाहिँ कति छ भने यही हो। यो देखिएको यो छ नि, यो तलको भाग, यो खनेको अति चाहिँ यो ठ्याक्कै देखेको यो तलदेखि माथिसम्म यो खनेको चाहिँ यो मेरो हो। र अब यो भोलि रोप्ने हामीले प्रोग्राम गरेका छौँ। अब आज चाहिँ खनखानाहरू सकियो। यो पुल पनि मेरो चाहिँ दाइले चाहिँ गरेर ट्रेनिङ गरेर यो तालिम हुँदो रहेछ, तालिम गरेर अनि बनाउनु भएको हो। मेरो दाइले बनाउनु भयो यो पुल चाहिँ। यिनीहरू दाइहरूलाई बनाउन आउँछ, दाइ त्यो सम्बन्धी ज्ञान पनि छ। ठ्याक्क खेत चाहिँ देखाउन खोजेँ मैले। यो खेत देखेको यो ठ्याक्क यो देखेको लुङ्गो चाहिँ मेरो हो। यो दुईवटा लुङ्गो, यो उपल्लो र यो तल्लो बिचको भाग बिचको चाहिँ यो पुरै तलदेखि माथिसम्म चाहिँ मेरो खेत हो। र भोलि हामी यसलाई रोप्दैछौँ। र यो पुल भएको हुनाले एउटा भिडियो बनाइहालौँ त भनेर अनि बनाउन लागेको। अब चेपे नदी पनि नजिकै छ। यो पुल यसरी अब गोर्खा लमजुङ त एकदम नजिक भइहाल्यो। अहिले गोर्खाका मान्छेहरू पनि हाम्रोतिरका मान्छेहरू गएर गोर्खामा पनि काम गरिदिने, अनि गोर्खाका मान्छेहरू पनि हाम्रोमा आएर चाहिँ काम गर्ने चलन छ। यस्तो सजिलो एकदम रमाइलो छ, यस्तो रमाइलो छ। अब चेपे नदी यही भइहाल्यो। ए अब अहिले चाहिँ माछाहरू यो धमिलोले गर्दाखेरि माछाहरू चाहिँ आउँछन्, माथि आउने। यो सङ्लो पानी चाहिँदो रहेछ यिनीहरूलाई, सङ्लो पानी चाहिने हुनाले आउँछन्। र यो देखिएको यो बाँझो जग्गा छ नि, यो बाँझो जग्गा चाहिँ मैले युज गर्न सकेको छैन। यो जग्गा पनि मेरो हो। यो दुई टुङ्गो र यो बाँझो सबै आफ्नै हो, तर युज गर्न सकेको छैन। यो खन्नु पर्ने र आफू नभएपछि केही हुँदैन भनेर अब यो वस्तु ल्याइदिने, चराउने पनि गर्छन् गाउँलेहरूले। अनि यो चाहिँ त्यत्तिकै बाँझो छ। म चाहिँ अहिले पुलमा पारी जान्छु। पारी त्यहाँ ठ्याक्क पुलको छेउमा चाहिँ मान्छेहरू बसिरहेको छन्, खेत रोप्न आएलान् जम्मै। मेरो मामाली फेरि गोर्खालीहरू, गोर्खामा मेरो मामा घर भएको हुनाले हामी चाहिँ गोर्खालीहरूलाई सबैलाई मामा नै भन्छौँ। गोर्खा चाहिँ मेरो हर्मी भए पनि चाहिँ मेरो मामाली हो। ल हेर्नु त, चेपे नदी यही हो। यो चेपे नदी अहिले चाहिँ यो यत्रो यत्रो भएको छ। अब ठुलो पनि हुन्छ अझ, यो त थोरै हो, सानो हो, यो सानो हो, अझ ठुलो पनि हुन्छ। र अहिले मैले चाहिँ यो देखाउन चाहेँ, यो चेपे नदी नै देखाउन खोजेको खासै भन्यो भने। र अनि यताबाट यो तल चाहिँ यो परसम्म देखिएको जग्गाहरू चाहिँ सबै राइनस नगरपालिका पर्छ यो साइड है त। ल एउटा भाइले उ लिएर आयो, ए वारिपारि गर्नु भाइ, यो भाइ यस्तो छ पारा यो सबै वारीका मान्छे पारी पारीमा।
रमाइलो भयो।
त्यो बिउ कसको हो?
हजुर खै
बिउ टन्नै छ त बिउ, मलाई बिउ छैन।
मागेर लिन्न खै यत्तिकै ल्याए नि हुन्छ कि के काम थियो नि त्यो बिउ यत्तिकै जाने त
मान्छे छन् टन्नै देखाएको छु बिउ, यहाँ बिउ।
ल्याए नि हुन्छ भन्नै पर्दैन।
अनि ट्र्याक्टर किनेर चाहिँ मलाई थाहै भएन। ए त्यो त लाग्यो। अब यहाँ नि भोलि लाभा नि हुन्थ्यो। अब फेरि उसले रोशनले उहाँ मधेसीको बोलाइदिएछु भनेको छ, मधेसी फेरि फुलेर ओहो राजै यो पिँढी मात्र लाग्छ मलाई।
दामी हुन्छ नि।
अनि पैसा दिने भएपछि अब मेला आएर सक्दिनु पर्दैन, आदि गरेर हिँड्ने त भएन नि यार।
आधी गरेर हिँड्दै।
तिनवटा गरायो बाँकी, अहिले त्यो को आउँछु भनेको थियो, फेरि अहिले काम सही छैन त नि।
अहिले त छैन।
ऊ त्यहाँ ऊ त्यो बसेको छ नि त्यहाँ, तिनवटा तिनवटा लाउनु 150 भने आउँछ कि बस्नु पनि
ल।
है। त्यो ऊ त्यो म आइहालेँ, त्यो बिउ दिन्छ नि कुराहरू कि जाम अहिले
ल आउनु न, ल आउनु न, त्यहाँ बिउ कुरा गरेर आउनु।
है। ल मेरो भतिजोले चाहिँ ट्र्याक्टर किने आफ्नै मान्छे छन् र म ट्र्याक्टर लगाइदिन्छु भन्दैछन् है त। ल thank you. अहिले चाहिँ यो मैले यही देखाएँ, अब यस्तै छ लमजुङ र गोर्खा है त। ल सबैमा नमस्ते। रमाइलो गाउँ छ हौ मेरो,